Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। एउटा अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो आइक्यूको भिडियोमा म तपाईहरुलाई एउटा महत्त्वपूर्ण हुने समयसँग सम्बन्धित जुन प्रश्न सोधिन्छ त्यसको महत्त्वपूर्ण एउटा क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन नम्बर 3 हो। दुईटा क्वेसन टाइम एन्ड वर्कको मैले पहिले गराइसकेको छु। तपाई प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सबैको प्लेलिस्ट बनाइदिएका हुन्छौँ, अरू जुन पनि डिस्क्रिप्सनबाट तपाईले हेर्न सक्नुहुनेछ। यो चाहिँ इम्पोर्टेन्ट हुन्छ तपाईले बीमा संस्थानको लागि, त्यस्तै शाखा अधिकृत, आर्मी क्याडेट, सुब्बा र खरिदारको लागि पनि महत्त्वपूर्ण हुन्छ। क्वेसनले भन्दैछ how many minutes it is before 12 noon if 48 minutes ago it was twice as many minutes past 9 AM। के भन्दैछ क्वेसनलाई पहिला क्लियरली बुझ्नुभयो भने आइक्यू सोल्भ गर्न धेरै सजिलो हुने गर्दछ। क्वेसनले भन्दैछ कि यस्तो समय, त्यो समयको बारेमा भन्नुहोस् जुन 12 बजेभन्दा पहिला छ। पहिला कुरा गर्दैछ 12 बजेभन्दा पहिलाको समय, यहाँनिर 12 बजे मान्नुहोस्, 12 बजेभन्दा पहिलाको त्यो समय भन्नुहोस्, एउटा समय भन्नुहोस् जुन समय चाहिँ 48 मिनट पहिला, if 48 minutes ago it was twice as many minutes past 9 AM। त्यो समय, यो समय चाहिँ 48 मिनट पहिला चाहिँ केसँग बराबर थियो त 9 बजे प्लस 2 गुणा यही समयको, यो समय यदि एक्स छ भने यसको 2 गुणाले 48 मिनट पहिलाको कन्डिसन चाहिँ यही 12 बजे पछिको चाहिँ एउटा यस्तो समय भन्नुहोस् भन्दैछ। र त्यो समय चाहिँ 48 मिनट पहिला चाहिँ कोसँग बराबर थियो त 9 बजे प्लस 2x, x भनेको के त्यही समयको 2 गुणाले बराबर थियो भनेर भन्दैछ। हामीले विचार गर्नुपर्ने के हुन्छ यसमा, दुईटा कुरा विचार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ बिफोर र आफ्टरको कुरा गरेको हुन्छ, तर यहाँ पास्ट दिएको छ, पास्ट पनि त्यही भयो, आफ्टर पनि त्यही भयो। बिफोर र आफ्टरबाट क्लियर भयो भने हामी क्वेसन सोलुसन गर्न सक्छौँ। अब यसलाई सोलुसन गर्ने क्रममा चाहिँ सबभन्दा पहिला यस्तो क्वेसनको सोलुसन गर्दा जुन समय दिएको हुन्छ, जस्तै यहाँनिर 12 नुन दिएको छ, 12 बजेको कुरा गर्दैछ, यसलाई के गर्ने त 12 इन्टु 60 गरेर पहिला मिनेटमा कन्भर्ट गरिदिने, घन्टामा दिएको हुन्छ, समय दिएको हुन्छ, त्यसलाई मिनेटमा कन्भर्ट गर्दा कति हुन्छ त 12 इन्टु 60 भनेको 12 छक 72, 720 मिनेट। त्यस्तै 9 बजेलाई पनि मिनेटमा कन्भर्ट गर्दा 9 एएमलाई कन्भर्ट गर्दा 9 इन्टु 60 भनेको 6 9 जा 54 भनेपछि 540 मिनेट हुन जान्छ। त्यसपछि मैले पहिले भनिसकेँ एउटा यस्तो समय भन्नुहोस् भन्दैछ, भनेपछि हामीले के गर्ने त त्यो समयलाई एक्स मानिदिने, before let x minute before 12 noon। X यदि त्यो समयलाई एक्स मानिरहेका छौँ भने अब चाहिँ क्वेसनले के भन्दैछ, क्वेसन अनुसारले 12 बजेभन्दा पहिलाको कुरा गर्दैछ, 12 बजेभन्दा पहिला निकाल, समय निकाल भनेपछि 12 नुन माइनस एक्स, यो समय पत्ता लगाऊ, यति बेलाको पत्ता लगाऊ भन्दैछ क्वेसनले। भनेपछि यति बेलाको समयलाई हामी के लेख्न सक्छौँ, 12 बजेकोलाई के लेख्ने हो 720 मिनेट माइनस एक्स, यो समय हामीलाई पत्ता लगाउनु पर्नेछ। तर यो समयको लागि एउटा कन्डिसन के दिएको छ, यो समय, यो जुन समय पत्ता लगाउन भन्दैछ त्यो समय चाहिँ केसँग बराबर छ त, केसँग बराबर छ त भनेको त्योभन्दा 48 मिनट पहिला, यो समयभन्दा 48 मिनट पहिला चाहिँ भनेपछि 720 माइनस एक्स, यो समय पत्ता लगाउनु छ, यसको 48 मिनटभन्दा 48 मिनट पहिला केसँग बराबर छ त 9 बजे पछि, 9 बजे भनेको 540 मिनट पछि यही एक्सको 2 गुणाले बराबर छ। फेरि म एउटा एकचोटि टाइमलाइनबाट सम्झाउँछु। मानुस् यो 12 बजे छ अरे, 12 नुन छ, यो समय पत्ता लगाउनुहोस्, 12 बजेभन्दा पहिला एउटा समय पत्ता लगाउनुहोस्, एक्स समय पत्ता लगाउनुहोस् जुन चाहिँ केसँग बराबर छ त यसकै 48 मिनटभन्दा पहिला, भनेपछि यो 48 मिनट छ भने यति समय चाहिँ केसँग बराबर छ त योसँग बराबर, केसँग बराबर छ त 9 बजेभन्दा यो एक्सको 2 गुणाले प्लस एक्सले बराबर छ भनेर भन्दैछ क्वेसनले। भनेपछि हामीसँग दुईटा कन्डिसन आउँछ, यो योसँग बराबर छ, यसमा जहिले नि कन्डिसन दिएको हुन्छ, जस्तै कि भारतीय 100 रुपियाँ बराबर हाम्रो कति हुन्छ 160, भारतको 100 रुपियाँ भन्नु हाम्रो 160 भन्नु बराबर हुन्छ। त्यस्तै दुईटा कन्डिसन आइसकेपछि हामीले सोल्भ गर्नुपर्छ। यो 2x plus x भनेको कति हुन्छ 3x बराबर 720 माइनस यता आउँछ यो माइनस 540 माइनस 48। अब यो चाहिँ केसँग बराबर, यसलाई अब हेर्ने भनेपछि 540 र 48 भनेको के हुन्छ 500 600 होइन 4 4 8 भनेपछि 588, 500।
88 हुन गयो। 588, 720बाट 588 घटाउनु भयो भने कति हुन्छ? 2 बाँकी हुन्छ यहाँनिर। यो 1 भयो, 11, 8 3 11, अनि 6बाट 1 गयो भने 1, 132 बाँकी हुन्छ। 132, देयरफोर एक्स इक्वल्स टु कति मिनट हुन गयो? 132 बाई 3 भनेपछि 3 2 जा 12, 3 4 जा 12, 3 4 जा 12 भनेपछि त्यो एक्सको भ्यालु क्या हो? कति मिनट रहेछ? 44 मिनट पहिला रहेछ, 12 बजेभन्दा 44 मिनट पहिला। कहिलेकाहीँ यसलाई यहाँ त मिनटमै सोधिदिएको छ, तर how minutes before, तर 12 बजेभन्दा पहिला कति समय होला भनेर सोध्यो भने 12 बजेभन्दा 44 मिनट पहिलाको समय भनेको कति हुन्छ? 11 बजेर 16 मिनट हुन जान्छ। भनेपछि यति लेखिदिने, 11 बजेर 16 मिनट हुन्छ। यस्तै क्वेसनहरू हामी धेरै लिएर आएका हुन्छौँ। पहिलाको 2074को क्वेसनहरू पनि हेर्नुहोला, त्यो पनि महत्त्वपूर्ण हुन्छ। आगामी भिडियोमा म डेट एन्ड क्यालेन्डरको गर्नेछु, डेट एन्ड क्यालेन्डरको पनि हेर्न नभुल्नुहोला। र साथै योभन्दा पहिलाका भिडियोहरू हेर्नुहोस्, किनभने त्यो भिडियो हेरेर तपाईँले इक्जाममा चाहिँ मजाले सोल्भ गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।